संविधान चुनाव भएपछि नेपाली कांग्रेसले म्याग्दीमा पनि के के गर्यो, संविधान त लेख्यो लेख्यो, विकास निर्माणको कामहरू पनि धेरै गरेछ। गर्दाखेरि मैले भनिरहनु पर्दैन, म पछि भनौँला। र तपाईहरुले एउटै कुरा विचार गर्नुहोस्, नेपाली कांग्रेस भनेको जहिले पनि पुरानो पार्टी हो, जनताकै लागि काम गरेको हो। 2007 सालदेखिको इतिहास हेर्नुहोस्, देशमा जति बेला आतंक मचिन्छ, देशमा जति बेला चाहिँ सङ्कट उब्जिन्छ, त्यो बेला नेपाली कांग्रेसको अगुवामा मात्रै यो देशले मुक्ति पाउने गरेको इतिहास तपाईहरुलाई म यो भनिरहनु पर्दैन। गर्दा म के भन्न चाहन्छु भने यही संविधानलाई कार्यान्वयन गर्नुको लागि चुनाव भइरहेको छ र वाम किन एक भए रातारात डरले, त्यो पनि तपाईले बुझ्नु जरुरी छ। र यो मङ्सिर 10 गतेसम्म जुन हाम्रो लोकतन्त्रवादी, लोकतन्त्र प्रेमी सम्पूर्ण महानुभावहरू एक भएर हाम्रो जुन लोकतन्त्र गठबन्धनलाई तपाईहरुले सहयोग पुर्याउनु पर्ने हुन्छ। र म एउटै कुरा के भन्न चाहन्छु भने तपाईहरु दायाँ बायाँ नगरिकन, दायाँ बायाँ नगरिकन तपाईहरुले चाहिँ मङ्सिर 10 गते प्रतिनिधि सभामा नेपाली कांग्रेसको रुख चिन्हमा र प्रदेश सभाको जुन कमा हाम्रो उम्मेदवार हुनुहुन्छ भीमप्रसाद गौचनजी, उहाँलाई गाई चिन्हमा हालेर जिताउनु पर्ने हुन्छ। र प्रतिनिधि सभा समानुपातिकमा हाम्रा विद्वान मेरो वकिल भाइ त्रिलोकचन्द विश्वास विक हुनुहुन्छ, उहाँलाई पनि रुखमै भोट हालेर जिताउनु पर्ने हुन्छ। र प्रदेश सभाको लागि हाम्रा एकल महिला, हाम्रा महिला नेत्री बिमला गौचन भाउजूलाई भोट दिएर अत्याधिक भोट दिनुपर्ने हुन्छ। र म तपाईहरुले सोचिसक्नु भएको छ होला, सांसद त कन्फर्म बन्ने हो, यो पालि त खमिरलाई नै दिन्छु भनेर तपाईले सोचिसक्नु भएको छ होला र यसले कतै भ्रष्टाचार त गर्दैन भनेर सोच्नु भएको छ होला। त्यो होइन। मेरो आदरणीय महानुभावहरूले के बुझ्नुहोस् भने म सांसद बन्छु, तपाईले मन्त्री पनि बनाउनुहुन्छ, तर मैले पाउने सम्पूर्ण सरकारी सुविधाहरू झन्डै 1 लाखदेखि माथि 2 लाख जति होला। त्यो सुविधा पनि, पहिलो तलब पनि मेरै जिल्ला कार्य समितिको अग्रजहरू सम्पूर्ण साथीलाई राखेर त्यो एउटा अक्षय कोष सुरु हुन्छ। अक्षय कोष सुरु हुन्छ। गर्दाखेरि त्यो अक्षय कोषले कस्तो रूप लिन्छ, यहाँ भएका हाम्रा डेमोक्रेसी प्रेमी टिचर साथीहरू, पेन्सनवाला सम्पूर्ण साथीहरूलाई चाहिँ लाखौँ लाखौँ हामी मेम्बर बनाउँछौँ। सक्छ महिनामा 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ दिने साथीहरूको नेम लिस्ट बनाउँछौँ। झन्डै लाखजना भयो भने त्यसले कस्तो खालको रूप लिन्छ होला। त्यो चाहिँ त्यसको मेन उद्देश्य भनेको विशेष गरेर हाम्रो शिक्षामा लगानी हुन्छ र गरिबीको लागि, विशेष गरेर पछाडि परेको वर्गको लागि हुनेछ त्यो कोष पनि। म त्यो सुविधा लिँदैन साथी हो। अर्को कुरो तपाईलाई थाहा छ, सांसद विकास कोष भन्ने पैसा हुन्छ। त्यो पैसा पनि तपाईहरूकै, हाम्रो गरिबीहरूकै पैसा हो। अख्तियारी मेरो नाममा आए पनि प्रायोरिटी 1 नगरी नहुने कहाँ छ? अब नगरमा हाम्रा प्रमुखहरू मेरो दाइ हरिकुमार श्रेष्ठ हुनुहुन्छ भने उपमा बहिनी हुनुहुन्छ। यहाँ नगरी नहुने कामहरू त्यसलाई प्रायोरिटी दिएर पहिलो नम्बर कुरो त्यस्तोमा बजेट छुट्याउँछु। अर्को दोस्रो नम्बर कुरो ठुलो बजेटहरू, केन्द्रको बजेट ल्याउनेमा चाहिँ अब तपाईँहरूलाई थाहा छ, म्याग्दीबाट चुनाव जित्ने हो भने तपाईँहरूले माया गरेर मलाई पनि केन्द्रले पनि 64मा टिकट दियो, समानुपातिकमा 70मा पनि दियो। अहिले पनि जिल्ला कार्य समितिले मलाई एउटै उम्मेदवार बनाएर यस्तो महत्त्वपूर्ण पद पनि दिनुभएको छ। अर्को जिल्ला सभापति जस्तो यस्तो गरिमामय पद पनि दिनुभएको छ। तपाईँले बनाउनु भएको गर्दा मलाई केन्द्रको शेरबहादुर दाई लगाएर केन्द्रीय नेताहरूले मलाई एकदम माया गर्नुहुन्छ। गर्बुजा गर्बुजा भन्नुहुन्न, कोइल त जिस्काएर खरबुजा भन्नुहुन्छ, सबले मलाई माया गर्नुहुन्छ। गर्दाखेरि विकास निर्माणको काममा पनि तपाईँहरूले ढुक्क रहनुहोस्। मैले यहाँबाट जित्दै गर्दा केन्द्रीय नेताहरूले एकदम मलाई माया गर्नुहुन्छ। त्यो विकास निर्माणको काममा पनि म्याग्दीवासीहरू त्यति चिन्तित हुनु पर्दैन। र जुन हजुरहरूले लाई मैले भने 70 सालमा संविधान मात्रै कोरिएन, नेपाली कांग्रेसले तपाईहरुले बेनीदेखि मुस्ताङसम्म जाने 3 अरब 40, 3 अरब 20 करोडको त्यसको पनि टेन्डर भइसकेको छ। त्यो पनि हाम्रै भौतिक पूर्वाधार मन्त्री हाम्रै रमेश लेखक हुनुहुन्थ्यो, रेशम बानिया हाम्रै जेठानो हुनुहुन्छ। हामी सबै डेलिगेसन गएको थियौँ। त्यो पनि 3 अरब 20 करोडको त्यो टेन्डर भइसकेको छ। अर्को यहाँ बेनीबाट उहाँ दरबाङसँग जाने बाटो पनि हामी डेलिगेसन गएको थियौँ। भौतिक पूर्वाधार मन्त्री हाम्रो रमेश लेखकजी हुनुहुन्थ्यो, उहाँ अहिले 64 करोडको यो पनि टेन्डर भइसकेको छ। र म के भन्न चाहन्छु भने पुलाचोरवासीहरूलाई यो नगरपालिकाभित्रको एकदम धार्मिक।
पर्यटन स्थल हो, यसलाई विकास गर्नुपर्छ। गर्दाखेरि मैले पहिलो सोच चाहिँ यहाँ बेनीबाट यहाँसम्म कालोपत्र म गर्छु भन्ने तपाईँहरूको अगाडि म प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यो नेपालीदेखि यो बाछा बान्नेसम्म पनि अहिले नयाँ ट्र्याक पनि रहनेछ। तपाईँले मैले सुनिसकेको छु, अस्ति स्थानीय तहको चुनावमा हजुरहरूले धेरै सहयोग गर्नुभएको रहेछ। मैले यो भनिसकेको छु, हाम्रा मेयर साहबलाई पनि भन्छु, हाम्रा बहिनी सन्जु बहिनी पनि यहीँ हुनुहुन्छ, यहीँ नजिकै हो। यसमा चाहिँ हामी ट्र्याक खोल्नलाई म पनि अनुरोध गर्न चाहन्छु र उहाँहरूले खोल्नु भएन भने चुनाव सकेको भोलि पर्सिपल्ट म आउनुहोस्, म डोजर दिन्छु, त्यो म खन्छु, खन्छु, खन्छु।